यो हेर, डिसेम्बरमा पनि झललल फुल, सयपत्री फुल फुलिरहेको छ यहाँनिर।
त्यही खोज्नु आएको नि त मेरो पछि विजय।
अहिले सब जग्गा यस्तै छ, बेमौसम फुल। यो चाहिँ मिरिरिरिरी परेको रहेछ, देख्नुभयो गाइजहरू। डिसेम्बरमा पनि, अब यो फेब्रुअरीसम्म पनि यतिकै हुन्छ हो। यो फुलहरू फेब्रुअरीसम्म यतिकै हुन्छ। Welcome guys, welcome back to my channel Wang Pakhrin Vlogs. र आज चाहिँ तपाईँहरूलाई म लाँदैछु हाम्रै गाउँको एउटा भाग, जुन चाहिँ सेक्सन भन्छ है, त्यो चाहिँ फरेस्ट एरिया हो। र अहिले चाहिँ हामी सेक्सनमा पसिसकेको छौँ। हाम्रै गाउँको भाग हो यो चाहिँ। यहाँनिर गुम्बा पनि छ, डुक्पा रिम्पोछे बस्नुहुन्छ। अनि यो चाहिँ डुक्पा रिम्पोछेको गुम्बाबाट माथिसम्म लगाइदिएको छ। यो चाहिँ पर माथि के अरे जङ्गलसम्म पुग्नेसम्म लगाइदिएको छ। पहिला पहिला चाहिँ एकदमै राम्रो देखिन्थ्यो है यहाँबाट चाहिँ। र यहाँनिर चाहिँ मेन आउनुको मोटिभ चाहिँ के हो भने नि, यहाँनिर चाहिँ फरेस्ट एरिया भएको कारणले गर्दा है, यहाँनिर चाहिँ मान्छेको यहाँनिर अलिकति यहाँ दाहरूले इनिसिएटिभ लिएर चाहिँ यहाँनिर चाहिँ एउटा इको पार्क बनाउँदैछ। अनि तपाईँहरूलाई देखाउँछु। म अलमोस्ट कम्प्लिट हुन लागिसकेको छ त्यो इको पार्क चाहिँ है। तर अब त्यो इको पार्कको नाम चाहिँ के हुन्छ त्यो मलाई चाहिँ त्यति डिटेल्समा थाहा भएन, तर पनि अहिले चाहिँ कस्तो छ भनेर देखाउँछु। अनि पछि खोलिसकेर पनि देखाउँछु तपाईँहरूलाई यो पार्क चाहिँ कस्तो हुन्छ भनेर है त। र साथीहरू, यो हेर्नुहोस् तपाईँहरूले, जुन चाहिँ मैले सेक्सन भन्दै थिएँ है, यो चाहिँ हाम्रो गाउँको एउटा भाग हो सेक्सन है त। यो गाउँ चाहिँ एकदमै हेर्नुहोस्, एकदम अलग्गै खालके सेटलमेन्ट भएको जग्गा छ है। यो चाहिँ फरेस्ट एरिया हो। अनि यो माथि चाहिँ सबै पाइन ट्री है, यो सबै धुप्पीको रुखहरू हो। यहाँनिर अगाडि चाहिँ यो पनि छ, के अरे डुक्पा रिम्पोछेको गुम्बा पनि छ है त। र यो चाहिँ तपाईँहरूको सेक्सन एरिया, हाम्रो गाउँको अर्को भाग है त। हुन त यो जग्गा तपाईँहरूले पहिला पनि मेरो भ्लगमा देखिरहनु भएको हो है, तर आज चाहिँ मोस्टली यही एरियालाई नै कभर गर्नु आएको म। र यहाँ हेर्नुहोस्, यो चाहिँ अगाडि चाहिँ यहाँनिर लुङदारहरू यसरी लगाएको छ। र यहाँनिर चाहिँ डुक्पा रिम्पोछेको गुम्बा पनि छ। यहाँनिर डुक्पा रिम्पोछे बस्नुहुन्छ। अनि यहाँनिर मान्छेहरू थुप्रैजना उहाँको दर्शन लिन पनि आउनुहुन्छ। यो अगाडि जुन चाहिँ यहाँनिर देख्नुहुँदैछ यो गुम्बा, यो गुम्बा चाहिँ डुक्पा रिम्पोछे बस्नुहुन्छ है यहाँनिर। अनि यहाँनिर उहाँ यहाँनिर हुनुहुन्छ भने चाहिँ धेरैजना यहाँनिर उहाँको भक्तजनहरू चाहिँ यहाँनिर उहाँलाई भेट्न आउनुहुन्छ। र रिम्पोछे यहाँ बाहिर बसिरहनु भएको रहेछ। यहाँ रिम्पोछे बसिरहनु भएको छ। हेरौँ भित्र गएर दर्शन लिन पाउँछ कि नै है। रेस्ट गरिरहनु भएको छ उहाँ। अब यो चाहिँ हो हाम्रो गुम्बाको, हाम्रो सेक्सन पाखाको डुक्पा रिम्पोछेको गुम्बा। म चाहिँ भित्र पसिनँ किनभने उहाँ चाहिँ एकदमै के भन्नु एउटा एज पुगिसक्नु भएको, अहिले चाहिँ रेस्ट गर्नु हुँदैछ रहेछ यहाँनिर है। अनि बाहिर घाम ताप्नुको लागि चाहिँ निस्किनु भएको रहेछ हो। अनि मैले चाहिँ सोधिनँ, अब मलाई चाहिँ मन लागेन उहाँलाई डिस्टर्ब गर्नुको लागि, अनि चाहिँ पसिनँ है त गाइजहरू। र गाइजहरू, हामी चाहिँ यहाँनिर स्पटमा आइसकेका छौँ है। यो चाहिँ सेक्सन एरियाको जुन चाहिँ मैले देखेँ तपाईँहरूलाई, यो सेक्सन एरिया। अनि यहाँनिर अगाडि देख्दै गरेको त्यो कम्युनिटी हल हो। र यहाँबाट चाहिँ तपाईँहरूको पार्क सुरु भएको छ। यहाँनिर चाहिँ यहाँकै मान्छे लोकल र डिएफओ, यहाँनिर फरेस्टको अफिसर्सहरू मिलेर चाहिँ यहाँनिर इनिसिएटिभ लिएको। यो चाहिँ एकदमै राम्रो छ, हेर्नुहोस् है त। योबाट चाहिँ अब पार्क सुरु हुन्छ च्याट्ट। यहाँनिर हेर्नुहोस् है त। ल, यहाँ अझै बनिँदैछ। यो बाँसहरू चाहिँ हिजो लिएर आएको, केही अझै त्यहाँनिर केही बनाउनको लागि है। अनि पहिला यो जग्गा अर्कै थियो कि, यहाँनिर झार जङ्गलहरू मात्रै थियो यहाँनिर है। अहिले चाहिँ एकदमै राम्रो बनाएको छ यहाँनिर, हेर्नुहोस् गाइजहरू।
तपाईँहरूलाई घुम्नको लागि पनि एकदमै रमाइलो खालके यहाँनिर चाहिँ तपाईँको एउटा सेड बनाएको छ पराल, अनि यताकै यो लोकल यो काठहरूले बनाएको रहेछ। यो काठ चाहिँ काटेको होइन, यहाँनिर चाहिँ यो पहिला नै यो उयसले गर्दा झरेर चाहिँ झरेको काठहरूले सबैले बनाएको है। यहाँ हेर्नुहोस् है त। र गाइजहरू, हामी चाहिँ यहाँनिर अहिले तपाईँहरूलाई देखाउनुको लागि मात्र आएको। अब हेर्नुपर्छ फिनिसिङमा अझै कस्तो हुन्छ भनेर है। यो हेर्नु सबै यहाँनिर अब त्यो जुन चाहिँ लडेको रुखहरू थियो है, त्यो रुखहरूले चाहिँ सबै यो बस्नेहरू बनाएको छ। अनि यो माथि चाहिँ अर्किड सुनखरी लगाएको छ है त। एकदमै यहाँनिर यो ढुङ्गाहरू पेन्ट गरेर एकदमै राम्रो खालको बनाएको छ हो। अब यो अलि यसलाई चाहिँ फिनिसिङ दिएर झन् कति राम्रो हुन्छ होला। यो सबै काठहरू मुढाहरूमाथि यसरी बेन्ची बनाएर यसरी बनाएर राखेको छ। यो साथी चाहिँ माथि त्यसले भिडियो बनाउँदैछ। यहाँनिर पुलहरू पनि बनाएको छ, अझै तपाईँलाई देखाउँदै लान्छु है त। यो चाहिँ अहिले बाटो चाहिँ बनाएको छैन, एकदमै रफ छ है। सायद उहाँहरूले बाटो पनि बनाउँछ होला है। अनि जग्गा जग्गामा यसरी रुखहरूलाई यसरी पेन्ट गरेको छ। यो चाहिँ एकदमै किन हो भने नि एउटा चाहिँ हो तपाईँको यो रुखहरूलाई एउटा संरक्षण दिनुको लागि पनि हो। किनभने मान्छेहरूले आएर काटिरहेको हुन्छ। अनि यसरी पार्कहरू बनाएको छ भने चाहिँ यो रुखलाई चाहिँ काट्नु पाउँदैन उहाँहरूले है। एउटा पोइन्ट चाहिँ त्यो हो। अनि अर्को चाहिँ के हो भने नि यो जग्गालाई यसरी इको पार्कहरू बनाएको छ भने चाहिँ लोकलहरूले पनि जो काम त्यहाँनिरैबाट पनि अलिअलि आम्दानी चाहिँ लिनु सक्छ भन्ने चाहिँ यसलाई डबल अब प्लस पोइन्ट भनौँ न, एउटा पार्क बनाएको प्लस पोइन्टहरू चाहिँ त्यो हो है त। अनि यहाँनिर लोकल टुरिज्महरू पनि बढ्छ, होमस्टेहरू चल्छ, एउटा बेकारीको घर चल्छ त्यो पैसाले है, लोकल टुरिस्टहरूले गर्दा। इनिसिएटिभ चाहिँ त्यस्तो हो, एउटा जग्गालाई प्रमोट गर्नु साथ यो एउटा लोकल मान्छेहरूलाई यो पनि हुन्छ के अरे एउटा कमाउने जरिया पनि हो। ज्यादा कमाएन पनि तर एटलिस्ट घरको चुल्हा चल्ने चाहिँ एउटा राम्रो इनिसिएटिभ हो चाहिँ यो चाहिँ। अनि तपाईँहरूलाई देखाउँदैछु अझै यहाँनिर चाहिँ मजाले यहाँनिर धुप्पीको पोलको यहाँनिर बस्नेहरू बनाएको छ। यहाँनिर पनि मजाको बेन्ची अनि यहाँनिर लुङतारहरू लगाएर एकदमै राम्रो बनाउँदैछ अझै। यो चाहिँ हो नयाँ पुल बनाएको छ। यहाँनिर चाहिँ पुल बनाएको रहेछ, एकदमै राम्रो। हेर्नुहोस् न कति राम्रो बनाएको छ पेन्ट सेन्ट गरेर है, एकदमै चट्टै। हामीले सोचेको थिएन कि यस्तो यो जग्गा चाहिँ अब यति साह्रो राम्रो चाहिँ देखिन्छ भनेर है त गाइजहरू। हेर्नुहोस् न, अब हेर्नुहोस् न यो एरियालाई अलिकति हाम्रो लोकल एरियालाई पनि अलिक साफसफाइ गरेर अलिकति सोच विचार गरेर बनायो भने चाहिँ एकदमै राम्रो नै हुन्छ भनेर चाहिँ अहिले यहाँबाट नै थाहा पाउँदैछौँ हामीले है त। यो चाहिँ जुन चाहिँ देख्नु हुँदैछ सायद मलाई चाहिँ के लाग्यो भने नि यो चाहिँ एउटा फोटो खिच्ने क्लिक गर्ने के भन्छ एउटा सेल्फी पोइन्ट होइन, सेल्फी पोइन्ट एउटा पिक्चर क्लिक गर्ने जग्गा बनाउँछ होला जस्तो लागिरहेको छ क्या मलाई चाहिँ यो जुन चाहिँ देखिरहेको छ। अब यहाँबाट मुभ भएर हामी माथि माथि जान्छौँ है। अनि यहाँनिर चाहिँ हेर्नुहोस् यो जुन चाहिँ वेस्ट छ यो चाहिँ कुच्चोको यो अनि परालहरू ल्याएर चाहिँ बनाइएको छ, एकदमै मजाको सेडिङ पोइन्ट क्या। यहाँनिर बस्नेहरू पनि च्याट्टै, अहो हो वाह एकदमै दामी। यहाँ हेर्नुहोस् फिनिसिङ भित्रबाट प्लास्टिक होचाएर पानीहरू पर्दाखेरि चाहिँ भित्र पानी नछिरोस् भनेर प्लास्टिक लगाएर त्यो माथि पराल लगाएर चाहिँ बनाएको छ यहाँनिर। यहाँनिर चाहिँ यो सुनखरी चाहिँ मेनली मोस्टली चाहिँ यहाँनिर सुनखरी लगाइने गरेको रहेछ। अनि फुलहरू पनि यसरी भोलिको दिनमा यो फुल सुके तापनि यहीँबाट बिजनले उयस गरेर चाहिँ बिजन निकालेर चाहिँ अझै यसलाई यो फुलहरूलाई फैलाएर एकदमै राम्रो बनाउने कोसिसको लागि चाहिँ यो फुलहरू छर्नु भएको अरे, लगाउनु भएको अरे है त। अहिले मेरो साथी यहाँ ल खिच्दैछ यहाँ, खतरा खिच्दैछ। अझै अब यो माथितिर जान्छ हो।
ज्यादा केही पनि छैन यहाँ माथि पनि आउँदाखेरि। यो चाहिँ अब अहिले बनिँदैछ हजुर। यहाँ अझै बनिँदैछ चाहिँ यो बनाइसकेपछि झन् कस्तो दामी देख्छ होला भन्ने चाहिँ अब फिनिसिङ भइसक्यो भने चाहिँ एकदमै दामी फिनिसिङ हुन्छ होला। मान्छेहरू शान्त छ हो। अनि मान्छेलाई एकदमै हुन्छ नि त्यो पिस मान्छेलाई चाहिँ एकदमै शान्त खालको।
पोइन्ट पोइन्टमा भिजिटर्सहरू आउनेहरूलाई चाहिँ यसरी बेचिरहेको छ। हाम्रो साथीले यहाँनिर ओपनिङ पनि गरिसकेको छ यहाँनिर बसेर। साथी चाहिँ यहाँ दुईवटा हात हिजो स्कुटीमा पल्टेर दुईवटा हात यहाँ लगाइरहेको छ, प्लास्टर लगाइरहेको छ त्यहाँ। र गाइजहरू, हामी चाहिँ अहिले यहाँनिर सेक्सनको जुन चाहिँ इको पार्क बनिँदैछ है, त्यसको चाहिँ माथिल्लो भागतिर आइसकेका छौँ। र यहाँ पनि एकदमै सुन्दर जुन चाहिँ मैले तपाईँलाई भर्खर सर्टहरू देखाएँ, यो चाहिँ माथिल्लो भागको हो। र यहाँनिर चाहिँ एकदमै सुन्दर यहाँनिर ब्रिज बनाइएको छ। यहाँनिर चाहिँ सबै यो ब्रिजहरू भर्खर भर्खरै बनाइएको हो यो इको पार्कको लागि। अनि यो ब्रिजहरू चाहिँ जुन चाहिँ यो मैले अघि जस्तै भने यो चाहिँ कुनै काठहरू यहाँनिर काटेर बनाइएको होइन, यो चाहिँ पहिला नै आइला जुन चाहिँ रुख बर्खामा जुन चाहिँ यो साइक्लोनहरू आउँदाखेरि आइलाहरू आउँदाखेरि चाहिँ झरेको ढलेको रुखको काठले बनाएको हो है। यो चाहिँ झरेको रुखहरू, यो चाहिँ ढलिसकेको रुखहरूको काठलाई चाहिँ रियुज गरेको, यो कुहेर जानु भन्दाखेरि चाहिँ यसरी युटिलाइज गरेको हो यसलाई चाहिँ है। यो चाहिँ कुनै पनि काटेर चाहिँ बनाइएको होइन है, यो चाहिँ ढलेकै रुखहरू हो गाइजहरू। र यसलाई चाहिँ अझै अपडेटहरू गरिँदैछ है। अनि यो जग्गा चाहिँ पहिला पनि हामी यसरी नै घुम्नु आउँथ्यौँ है, सानो सानो छँदाखेरि है, विन्टरमा यसरी नै रमाइलो गर्नुको लागि आउँथ्यौँ नि त। अनि त्यति बेला पनि त्यसै नै राम्रो थियो। र अझै यसलाई चाहिँ राम्रो बनाउनुको लागि चाहिँ यहाँको डिएफओ रेन्जर अनि यहाँको बासिन्दाहरूले चाहिँ जमर्को कसेको छ। अनि उहाँले गर्नु पनि हुँदैछ, देख्नुभयो। अनि उहाँहरूले चाहिँ एकदमै राम्रो काम गरिरहनु भएको छ यो जग्गालाई चाहिँ एकदमै सुन्दर बनाउने। र तपाईँहरूले देख्नु पनि हुँदैछ उहाँहरूले कतिको काम गर्दैछ भनेर है त। हामी चाहिँ यो सानो भिडियो यहाँनिर चाहिँ बनाउन आएको यो खरसाङको सेक्सन इलाका है, सेक्सन इलाकाको खरसाङ अप्पर नयाँ बस्ती सेक्सन इलाकाको चाहिँ यो इको पार्क हो। र यहाँनिर चाहिँ अब अझै अपडेटहरू बनिँदैछ, मेकिङ प्रोसेसमै छ है। अझै यो फिनिसिङ भएपछि चाहिँ अझै कस्तो देख्छ होला भन्ने के एउटा रमाइलो खालके कस्तो देख्छ होला भनेर चाहिँ यहाँनिर अब हामीलाई हेर्नुको लागि चाहिँ उत्सुक छौँ है त। र यहाँ पनि बस्नको लागि सानोबाट काठको चौतारा है यसरी बनाइएको छ यहाँनिर नै। यो चाहिँ जति पनि देख्नु हुँदैछ यो जुन चाहिँ जति पनि देख्नु हुँदैछ नि, यो चाहिँ सबै यहाँ तलको जुन चाहिँ अघि मैले तल सेक्सन एरिया गाउँ देखाएँ मैले, उहाँको त्यहाँ उहाँको बासिन्दा, त्यो जग्गाको बासिन्दा नै हाम्रो दाजुहरूले नै बनाएको। यहाँनिर कुनै पनि बाहिरबाट आएर काम गरेर बनाएको होइन, यहाँकै दाजुहरूले काम गरेर बनाएको हो। यो सबै कुरो जति पनि देख्नुभयो है। अब चाहिँ हामी यहाँबाट पल्लो पक्का पल्लो अलिक उताबाट झर्दैछौँ। यहाँबाट झरेर चाहिँ त्यही बाटो नै त्यही जग्गा नै आइपुग्छ है। हुन चाहिँ अब यहाँबाट अर्को गाउँ पनि निस्किन्छ, तर हामी चाहिँ अब यहाँबाट नै यति कभर गरेर नै निस्किने है त। अनि चारैतिर यसरी लुङ्ताहरू लगाइसकेको छ है, टाँगिसकेको छ, एकदमै राम्रो देख्छ र यसको मतलब पनि छ है। लुङ्ताले चाहिँ एकदमै जहाँ जहाँसम्म हावा पुग्छ त्यहाँसम्म चाहिँ एकदमै सुख शान्ति है, अनि बेस्ट विसेसहरू चाहिँ लिएर जान्छ भन्ने एउटा भनाइ छ। जुन चाहिँ मन्त्रहरू छ यो सबै जगतकै लागि नै हो भन्ने जुन चाहिँ लामाहरूले आसिङहरूले भन्नुहुन्छ। मैले के भने कसो भने कति सत्य भने कति के भयो है, त्यो अब मैले गलत भने भने माफ पाऊँ है त गाइजहरू। र गाइजहरू आजको भिडियो यति नै थियो है। तपाईँहरूलाई यो जग्गा कस्तो लाग्यो है, अनि यो जग्गालाई बनाइसकेर चाहिँ कस्तो देखिन्छ भनेर चाहिँ यो जग्गालाई जुन चाहिँ इको पार्क बनिएको छ यसलाई चाहिँ म अझै राम्रोसँगले जब यसलाई ओपनिङ हुन्छ, जब यो पार्क ओपनिङ हुन्छ त्यति बेला चाहिँ म आएर कभर गर्ने चाहिँ कोसिस गर्छु। तपाईँहरूलाई देखाउँछु यसलाई पुरैसँग बनिसकेर चाहिँ कस्तो देखेको छ भनेर है त। र आजको भिडियो यति नै। तपाईँहरूलाई के कस्तो लाग्यो है त गाइसहरू कमेन्ट गर्नुहोला अनि लाइक सेयर गर्नु नबिर्सिनु होला। अनि जतिजना पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ तपाईँहरूले हेर्नुहुँदैछ भने तपाईँहरूले मलाई साथ दिनुहोस् होला अनि माया दिनुहोस् होला। अनि एउटा सब्सक्राइब नै हाम्रो लागि बहुत हो, त्यो सब्सक्राइब गरिदिनु होला है त। हजुरहरूको माया नै हाम्रो लागि एउटा सपोर्ट हो है त। लभ you guys, राम्रोसँगले बस्नुहोस् होला र ह्याप्पी न्यु इयर 2025 सबैको लागि राम्रो भएर जाओस् है त गाइजहरू। Thank you so much for watching. Bye bye, take care until next vlog. See ya.